अहम लिखामि, अहम धावामि, यी सबै प्रथम पुरुषका एक वचनका वाक्य हुन् र उत्तम पुरुषका एक वचनका वाक्य हुन्। त्यस्तै प्रकारले बालकः लिखति, रामः पठति, सीता धावति। एउटा कुरा यहाँ ध्यान राख्नुपर्ने के हो भने संस्कृतमा क्रियाको जुन लिङ्ग हुन्छ त्यसमा परिवर्तन छैन। जस्तै हामीले नेपालीमा भन्दाखेरि बालक जान्छ, बालिका जान्छिन् भन्ने जुन क्रियामा जुन हामीले लिङ्गमा परिवर्तन गर्यौँ, संस्कृतमा क्रियामा परिवर्तन छैन। ध्यान दिनुपर्ने कुरा यो, संस्कृतको क्रिया जुनसुकै लिङ्ग भए पनि एउटै हुन्छ। जस्तै बालकः पठति, बालिका पठति, नेपालीमा त्यसो हुँदैन। बालक पढ्छ, बालिका पढ्छिन्, त्यस्तो हुन्छ। तर संस्कृतमा क्रिया एउटै हुन्छ। त्यसमा अरू चिजमा थोरै शब्दहरू पनि, जस्तै म भन्नु पर्यो, तिमी भन्नु पर्यो, यो त नेपालीमा पनि एउटै हुन्छ, संस्कृतमा पनि एउटै हुन्छ। म यानि अहम हामीलाई थाहा छ, तिमी भनेको त्वम, त्यो हो, यो हामीले थाहा छ। अब जुन सह भनेर हामीले पढेका थियौँ, सह भनेको त्यो, संस्कृतमा सहका ठाउँमा यहाँ सा गरिदिने, यानि आकार जोडिदिने। विसर्ग संस्कृत यानि यो स्त्रीलिङ्गमा विसर्ग हुँदैन, सहका ठाउँमा सा हुन्छ। सा वदति, यो नयाँ धातु मैले भने, सा वदति। सा भनेको ती बालिका, स भनेको बालकको लागि थियो भनेदेखि, अरू कुनै व्यक्तिको लागि थियो भनेदेखि, पुरुषको लागि थियो भनेदेखि सा भनेको ती। ती शब्दले, सा शब्दले कुनै मातृशक्तिलाई जान्ने हो, यति बुझ्नु होला। सा धावती माने ऊ दौडिन्छन्।
यो हजुरले आफ्नो नजिक लेख्नु न, हजुरको नजिकै लेख्नुहोस् त, धेरै टाढो भयो, अलि नजिकै लेख्नुहोस्।
सा लेखती। हजुर,
हजुरको हात मेरै लेखे हुन्छ के अब?
मेरो हातै नेरी छ यहाँ। सा धावती देखियो,
एकदम राम्रो भयो।
सा वदति, सा लिखति। यो मैले हिजो अस्ति भन्दा नयाँ कुरा आज यो। तर त्वम र अहम पुल्लिङ्गमा पनि उही हो, स्त्रीलिङ्गमा पनि उही हो। तर जुन सह, जुन मैले हिजो हामीले अभ्यास गरेका थियौँ, सह भनेको त्यो स्त्रीलिङ्गमा चाहिँ सा हुन्छ। पुल्लिङ्गमा सह, स्त्रीलिङ्गमा सा। सा भनेको आफूभन्दा केही पर भएको कुनै उसलाई महिलालाई भन्नु छ भनेदेखि हामीले सा का अस्ति, को हुन्। हजुरको ठाउँ बदलेको परिचयका क्रमका वाक्यहरूमा यहाँ लेख्छु, हजुरले फेरि अभ्यास गरौँ। थोरै हिजोका एक दिनमा एउटा शब्द अभ्यास भयो भनेदेखि, एउटा वाक्य अभ्यास भयो भनेदेखि हामीले 30 दिनमा 30वटा वाक्य बनाउन सक्छौँ। 30वटा वाक्य यदि हामीले थाहा पायौँ भनेदेखि सामान्य संस्कृत त बोल्न सक्छौँ होइन? 2-4 महिनासम्म एक एक वाक्य गऱ्यो भनेदेखि त हामीले त सामान्य संस्कृत सजिलो सजिलो व्यवहारका कुरा गर्न सक्छौँ। भवान कह, यो प्रश्न हो। फोनमा हजुरलाई फोन गर्यो कसैले, हजुरले उसलाई चिन्नु भएन भनेदेखि भवान कह, हजुर को हुनुहुन्छ? भवान कह देखिएको छैन? भवान कह, हजुर को हुनुहुन्छ? अब त्यो उसले अब यदि हजुरलाई कसैले सोध्छ भनेदेखि हजुरले के भन्ने? अहम शिक्षकः। यो हजुरको पदको परिचय भयो। यदि जो शिक्षक छ भनेदेखि। यदि कोही नाम बताउनु छ भनेदेखि अहम जो नाम हो हजुरको, त्यो नामको नाम लेखेर नामको अगाडि विसर्ग जोडिदिने।
अहम भन्ने कि मम नाम भन्ने गुरुदेव?
वासु, त्यो हजुरको नाम के हो भनेर सोध्यो भनेदेखि मम नाम भन्ने।
अहम भन्ने कि मम नाम भन्ने?
भवान कह भन्यो भनेदेखि अहम वासुदेवः, अहम शङ्करः। अब इङ्ग्लिसमा पनि हुन्छ नि, who are you भनेदेखि I am Mukesh भन्छ कि भन्दैन? What is your name भन्यो भनेदेखि my name is Mukesh भन्छ कि भन्दैन? बुझ्नुभयो? हो, त्यस्तै अहम वासुदेव। अब यदि शङ्करजीले भने जस्तै भवतः नाम किम भन्यो भनेदेखि मम नाम शङ्करः। यो तलको देखियो?
थोरै बोर्ड उठाउनु पर्छ गुरुदेव।
ल देखिया छ? मैले यहाँ उल्टो देखिरहेको छु, तपाईँले सिधा देख्नु भएको छ है। जम्मैको छ यो। देखिया छ शङ्कर सबैलाई?
देखिया छ, देखिया छ गुरुदेव।
ल
अगाडि बढौँ गुरुदेव, भयो त्यो।
होइन, यसलाई मेटाइदिए हुन्छ। त्यो दुई तरिका परिचय सोध्ने तरिका दुईटा। भवत नाम किम, एउटा हजुरको नाम के हो, अनि भवान कह, हजुर को हुनुहुन्छ। त भवान कह यो प्रश्नमा आफ्नो नाम पनि बताउन सकियो। अहम शङ्करः, अहम वासुदेवः, अहम गोपालः, अहम प्रेमशाह भन्न सकियो, अहम गणेश सिंह भन्न सकियो, अहम पार्वती गेवाली भन्न सकियो। यहाँ पार्वती गेवाली नामको एकजना आमालाई मैले देखेँ, उहाँलाई धेरै धेरै स्वागत छ। अहम पार्वती। अब यो पार्वतीलाई अब यहाँ मैले हिजो पनि भनेको थिएँ, यदि आमा कोही हुनुहुन्छ भनेदेखि भगवानका ठाउँमा के भन्ने? आमाहरूलाई सोद्धाखेरि भगवानका ठाउँमा के भन्ने? यहाँ ध्यान दिनु होला। भवती कहका ठाउँमा के भन्ने? का। भवती का। भगवान कह यो पुरुषको लागि, भवती का यो आमाको लागि, मातृशक्तिको लागि, माने आमाहरूको लागि। यो यदि उहाँले परिचय दिँदाखेरि जस्तै पुरुष छ भनेदेखि त अहम शिक्षकः भयो है। अब यहाँ के गर्ने? अहम शिक्षिका, अहम शिक्षिका। आमाहरूले परिचय दिँदाखेरि यदि शिक्षिका हुनुहुन्छ भनेदेखि अथवा अहम गृहिणी, अहम गृहिणी, गृहिणी देखियो, अहम गृहिणी। अच्छा, नाम मात्रै बताउनु छ भनेदेखि अहम पार्वती। जहिले पनि संस्कृतमा जति पनि नाम हुन्छन् ती सबैको नामको पछाडि प्राय सबैमा दीर्घ हुन्छ है। पार्वती हर्ष नलेख्ने, पार्वती, सरस्वती, लक्ष्मी, अब यो अङ्ग्रेजीमा त्यति, अब यहाँ पार्वती टिआई लेखिएको छ, टिआई सायद यो हर्ष हुन्छ होला, TEE लेखिन्छ सायद मेरो विचारमा, मलाई त्यति थाहा छैन। त्यो सही हो भने के यसो हजुरहरूले मलाई भनिदिनु पर्यो। प्रेमजी अङ्ग्रेजीको विद्वान यहाँहरू हुनुहुन्छ, शङ्करजी
हजुर गुरुदेव,
देखिएको छ?
देखिया छ।
अङ्ग्रेजीमा पार्वती लेख्दाखेरि कसरी लेखिन्छ?
पार्वती चलन चल्तीमा टिआई छ, तर शुद्ध TEE हो।
हो, मैले त्यही भन्नु खोजेको। यहाँ एकजनाले सोध्नु भएको थियो दीर्घ हुन्छ कि अरे विसर्ग हुन्छ कि हुँदैन भनेर, कहाँको लागि सोध्नु भएको प्रभु? यो पार्वतीमा दीर्घ हुँदैन, अरे विसर्ग हुँदैन, शिक्षिकामा पनि विसर्ग हुँदैन, गृहिणीमा पनि विसर्ग हुँदैन। स्त्रीलिङ्गमा नामवाचकमा शब्दको अन्तिममा स्वर दीर्घ हुन्छ तर विसर्ग हुँदैन। सरस्वती, लक्ष्मी, पार्वती, अकारान्त सम्बन्धी हुँदैन। माला, राधा, बालिका, उहाँ स्त्रीलिङ्गको शब्दको पछाडि दीर्घ अरे त्यो विसर्ग कहीँ पनि हुँदैन। र पुलिङ्गको नामको पछाडि सबै ठाउँ विसर्ग हुन्छ। यो के अरे कर्तामा, यो ध्यान दिनु होला। त म भनेको थिएँ यो भवती का यो आमाहरूलाई सोध्नको लागि उत्तर भयो अहम शिक्षिका अथवा अहम नामले बताउनु छ भने कि अहम पार्वती, अहम गृहिणी। अब हजुरको नाम के हो भनेर सोद्धाखेरि चाहिँ मैले हिजो पनि बताएको थिएँ, म फेरि आज फेरि यसलाई म एक बार रिपिट गरिदिन्छु। पुलिङ्गमा हामीलाई थाहा छ भवतः नाम किम, मैले अघि पनि भने भवतः नाम किम। यसलाई यो त हामीले पुरुषलाई सोध्यौँ, अब आमालाई सोध्नु छ भनेदेखि के भन्ने? भवत्याः नाम किम। खालि यहाँ परिवर्तन आयो, नाम नाम उही हो, किम किम उही हो। भवत्याः नाम किम। गौरवजीले के सोध्नुभयो? गौरवजीको खोल्नु त शङ्करजी, श्वेत पाटिका अनि के भन्नुभयो? एकछिन लेखेको देखेँ, म यता ध्यान दिएँ।
यसो छ गुरुदेव, त्यो अलिकति उठाइदिनुहोस् भन्ने कुरा हो। श्वेत पाटिका अलिकति उठाउनु पर्यो।
भवत्याः नाम किम, आमाहरूले के भन्नुहुन्छ? मम नाम उहाँको जे होस् पार्वती, मम नाम पार्वती, मम नाम राधिका, मम नाम सरस्वती आदि। अब फेरि मैले आज फेरि भन्छु, यहाँ नाम भन्दाखेरि म पुरा उच्चारण गर्नु होला। नाम मम नाम अथवा तव नाम भन्ने होइन, मम नाम। अनि प्राय गरेर अभ्यास कम भएर मम नाम यस्तो भन्ने गरिन्छ। नयाँ नयाँ व्यक्तिहरूले मम नाम पार्वती, मम नाम वासुदेव, त्यो अशुद्ध भयो। हामीले पुरा भन्नुभयो मम नाम, मम मम नाम भयो भनेदेखि बुझ्नेवालाले त बुझ्यो, तर त्यो वाक्य चाहिँ अशुद्ध भयो। जय होस्। मम नाम नभन्नु, के भन्ने?
मम नाम,
मम नाम एकदम पुरा। जस्तो जस्तो लेखे, संस्कृतको विशेषता के हो भन्दाखेरि जस्तो लेख्यो त्यस्तै बोल्यो। लेखाइ र बोलाइमा अन्तर संस्कृतमा गर्न हुँदैन। अब एउटा दुईटा नयाँ शब्द आवश्यक प्रयोग हुने यहाँ ध्यान राख्नुहोस्, एउटा दुईटा मात्रै। कथम किन वा कसरी, अगाडि भयो परे है, किन अथवा कसरी, कथम हैन। अब जस्तो भन्नु पर्यो, म एउटा वाक्य लेखिदिन्छु यहाँ आज, यो यसलाई रट्नु होला। कथम कोलाहलम करोसि। ल यसको अन्दाजामा यसको भाव के हो भन्नुहोस् त कसैले? कथम कोलाहलम करोसि। संस्कृत शङ्करले खोलिदिनु त,
यहाँ सबैको म्युट छ गुरुदेव, यहाँ हल्ला भयो भनेर। अब कथम किन, हजुर हजुर, किन हल्ला गरेको हो भनेर चाहिँ आयो, तर चाहिँ यहाँ हल्ला गरेकै भएर यहाँ म्युट गरिदिएको छ सबैलाई।
एक बार खोलिदिनु सबैको, एक बार खोलिदिनु त। कथम कोलाहलम करोसि, किन हल्ला गरिरहेका छौ, हैन? किन हल्ला गरिरहे, कोलाहलम भनेको हल्ला, कोलाहलम, करोसि भनेको गर्छौ, कथम यानि किन। यी तीनवटा शब्द नयाँ आज। यो क्रिया हो, यो प्रश्न हो। कथम, कथम गच्छसि, किन जान्छौ, अथवा कथम पठसि, कसरी पढ्छौ, कथम गच्छसि, कसरी जान्छौ, कथम धावसि, किन दौडिरहेका छौ, कथम लेखसि। अच्छा, अब त्यसको साथमा, यसका साथमा कथम
गुरु महाराज, यो कथम लागेपछि हामीले त्वमको हिसाबले चाहिँ के अरे मध्यममा जाने हो, मध्यम पुरुष प्रयोग गर्ने हो।
हैन, यहाँ त
किन करोसी धावसी भएपछि
हैन, त्यो मध्यम पुरुष अझ हैन, यो कथमका साथमा यो त कुनै ऊ होइन नि त, यो त केवल प्रश्न हो नि त।
हजुर
यो सबै कथमका साथमा सबैमा, जस्तै बालक कथम,
होइन, करोतीको ठाउँमा करोसी किन, करोती नभएर करोसी किन भयो भन्नु खोजेको?
यहाँ त ऊ छैन नि त, त्वम छैन नि त। यता ल म सुन्नुहोस् म भन्छु, त्वम कथम कोलाहलम करोसि, ठिक? यहाँ तिमी लाग्यो, तिमी किन कोलाहल गर्छौ भनेदेखि सहका साथमा पनि करोसी नै हुन्छ, नै सहका साथमा करोति हुन्छ। हजुरले भनेको ठिक हो। सह कोलाहल कथम कोलाहलम करोति,
त्यही मैले भन्न खोजेको त्यही हो।
त्यही हो, त्यही हो। अब एउटा अर्को शब्द किम, किम भनेको किन, किम यानि किन। जस्तै त्वम किम पठसि, त्वम किम पठसि, त्वम किम पठसि, देखिएको छ? त्वम किम पठसि, यहाँ किमको अर्थ के हो? के, तिमी के पढ्छौ। त्वम किम पठसि, तिमी के पढ्छौ। अब यहाँहरूले संस्कृत पढिराख्नु भएको छ, शङ्करजी एकछिन खोलिदिनु त। शङ्करजी,
यसो गरौँ, कसैले हात उठाउनु भयो भने जसले हात उठाउँछ उसले मात्रै बोलिदिन्छु म।
मैले सबैलाई कहाँ देखाएको छु, मैले सोध्नु पर्यो नि।
ए
ल ठिक, त्यसो भएदेखि पठती होला नि गुरुदेव, कसले लेख्यो, कहाँ पठती?
त्वं किम पठसी को पठती होला नि गुरुदेव भन्ने लेखेको ल मलाई भन्नुहोस् त छिटो। पठती कहाँ हुन्छ? सह किम पठती, सह लाग्यो भनेदेखि पठती हुन्छ, सहका साथमा पठती हुन्छ, त्वमका साथमा पठती हुन्छ। मितु शर्मा कहाँबाट हो? जय हो। मितु शर्माको खोल्नु त शङ्करजी।
मेरो पनि यहाँ भान्साबाट सिटी बज्यो भएर डिस्टर्ब हुन्छ भनेर बन्द म्युट गरिरहेको हुन्छु। यहाँ
अच्छा अच्छा, ल ठिक छ।
यो धेरै सिपालु भएको भएर मेरो यहाँ बिग्रिरहेको छ। अल म्युट अललाई खोल्न पर्ने हो, आफै खोल्न मिलेन।
पेट छिरेको सी र सीको नियम पनि सँगै जानकारी भए।
मेरै बिग्रियो यहाँ।
ल ठिक छ, ठिक छ। एकजनाले प्रश्न गर्नुभयो, भवतः नाम किम? ठिक छ, भवतः नाम किम, भवतः नाम किम। यदि मसँग सोध्या भनेदेखि म यहाँ लेखिदिन्छु, मम नाम लेखनाथ। मसँग सोध्या भनेदेखि मम नाम लेखनाथ मैले लेखिदिएँ। अब यहाँ एकजनाले प्रश्न गर्नुभयो यो पेट चिरेको सीको विषयमा।
हजुर गुरुजी, सोधेको के भने करोसी र पठसी आयो नि।
हजुर,
करोसीमा र अर्को सीमा फरक।
म भन्दैछु, म यहाँ भन्दैछु, यो व्याकरणको कुरा हो। अहिले नबुझ्नु र जिज्ञासालाई एकदम उ गर्नुपर्छ। ल ध्यानसँग सुन्नु होला।
गुरुदेव एकैछिन रोके शङ्कर दाइ, यो भर्खर अब 7 बज्नलाई टाइम थप्ने कि के
होइन, मैले सबैको खोलिएको छु, खोलेको छु, हेर्नुहोस् त।
होइन, यो टाइम थप्ने कि के गर्ने, सकिन्छ अब एकछिनमा काटिन्छ।
अझै 7-8 मिनट छ। म यो प्रश्नको उत्तर म दिन्छु, पहिला सबैले बुझ्नुपर्ने ध्यान दिनु त। यो बन्द गर्नु अहिले।
भएन भएन, म्युटै गर्नुपर्छ हजुरलाई। म्युट गर्ने गुरुले स्पष्टसित लेखाइदिने गर्नुपर्छ।
सबैले म्युट गरौँ।
मेरो पनि एउटा प्रश्न छ यही बेलामा।
प्रसङ्ग चलाउँदाखेरि
त्वम किम पठसी, तिमी के पढ्छौ अथवा तिमी किन पढ्छौ, दुईटा कुरा कसरी थाहा पाउने, किन भनेको के भनेको भन्ने कुरा।
डिस्टर्ब भयो,
त्यो त अब मैले हिजो के अरे प्रवचनको समय भनेको थिएँ, कसरी त्यो वाक्य त्यो अवस्था हेरेर त्यो बुझिन्छ।
हो
अवस्था हेरेर अर्थ लाग्छ नि, अङ्ग्रेजीमा पनि त्यही हो।
वरिपरिका सर्च गरिदिने मान्छेहरू।
यहाँ अटेन, मैले यहाँ लेखेँ। देख्नु भएको छ होइन? यो पाणिनीको सूत्र हो। बीबीसी जो देख्नु भएको छ, आज धेरै दिनपछि आउनुभयो। यो पाणिनीको सूत्र हो। गीताजी खै, गीताजी, गीतालाई पनि भन्नु, यो पाणिनीको सूत्र हो। यसको तात्पर्य के हो भने यसको अब यसलाई पुरा अर्थ भन्न गयो भनेदेखि फेरि समय लाग्छ, बुझिँदैन। यसको मैले तात्पर्य के भन्दैछु भन्दाखेरि यदि कुनै सको पहिला र अथवा यो वाला स छ भनेदेखि यो स कहिले पनि हुँदैन, यसका ठाउँमा यो स हुन्छ। यो सकारको पूर्वमा पहिलामा, जस्तै एउटा छ, हजुरले भन्नुभयो करोसी, अनि एउटा यो भन्नुभयो पठसी। यहाँ के छ भन्दाखेरि पहिला यहाँ यही थियो, यसको मूल यो स नै हो, तर यो पूर्वमा के आयो, र आयो।
र को पछाडि दन्त्य सकार हुँदैन, अथवा योभन्दा पहिला यदि यो स छ भनेदेखि पनि दन्त्य सकार हुँदैन संस्कृतमा। यहाँ योभन्दा पहिला यो र छैन, त्यसकारणले पठसी यहाँ यही हुन्छ। यो सकार र सकारको उसमा यसै यति बुझ्नु, यो यसको अलगै आफ्नो ऊ छैन, यो यसैको कारणले यो यही हो। पहिलाको पहिला स थियो, तर यहाँ पूर्वमा र आइदियो, र आएको कारणले यो सलाई हामीले स भन्छौँ। र यसै सलाई शुक्ल यजुर्वेदमा, हाम्रो सबैको नेपालीहरूको प्राय सबैको शुक्ल यजुर्वेद शाखा हो, शुक्ल यजुर्वेदमा यसलाई ख भन्ने गरिन्छ। त्यस कारणले नेपालमा पहिला पहिला पढाउँदाखेरि स ख स ह भन्ने गरिन्थ्यो, यो सलाई ख भन्ने गरिन्थ्यो। हामी शुक्ल यजुर्वेदी भएको हुनाले योलाई भाषामा वेदमा पढ्दाखेरि, तर हामी लोकमा पढ्दाखेरि स नै भन्नुपर्छ। तर उच्चारणको तरिका भिन्नै हो, फेरि यसको उच्चारण अर्कै हो, यसको उच्चारण अर्कै हो। मैले समय अब कम छ, म खालि यो तीनवटा स को उच्चारण कसरी गर्ने म भन्ने प्रयास गर्छु। अनि एउटा स, यो स, तीनवटा स देखिएका छन् होइन भानुजी? यो देखिएको छ तीर्थजी?
देखिएको छ गुरुदेव, देखिएको छ।
ल हेर्नुहोस्, यसलाई दन्त्य स भनिन्छ। र मेरो मुख हेर्नु होला, दन्त्य स भनेको यसलाई बोल्दाखेरि यो जिउरोले दाँत छुनु पर्यो, स भन्नु पर्यो, सिठी गरे जस्तो स भन्नु पर्यो, स स माने दाँतलाई जिउरोको टुप्पोले स्पर्श भएको हुनु पर्यो यो स बोल्दाखेरि, त्यस कारणले दन्त्य स भनेको। र यो स बोल्दाखेरि यसलाई मूर्धाबाट उच्चारण हुनु पर्यो, स स स भन्नु पर्यो, स। दाँतलाई छुनु भएन जिउरोले, माथि मूर्धालाई छुने। अनि यो भन्दाखेरि फेरि अलि अगाडिबाट उच्चारण गर्ने, स स स। ध्वनि सुनिएको छ यो स। अब भोलि यसमा अशुद्ध यसलाई
यसरी बुझौँ गुरुजी, यसरी बुझौँ, यो दन्ते स भनेको दाँतले ठोक्नु पर्ने, अनि यो ख भन्छ अहिले पेटकाटो सलाई चाहिँ माथि तल्कुलो छुनु पर्ने र मोटो सलाई चाहिँ अगाडिको ओठ छुनु पर्ने। कसरी बुझौँ?
ओठ छुने होइन, ओठभन्दा भित्रको माथिको भाग स स।
ठिक छ।
अब यस्तो नहुँदाखेरि के अन्तर हुन्छ म भोलि बताइदिउँला। अब अहिले टाइम सिद्धिन आँटो, यस्तो गरेन भनेदेखि फेरि यसको अनर्थ हुन सक्छ। फेरि अर्थको जस्तै एक मिनटको लागि म दुईटा शब्द मात्र यहाँ लेखिदिन्छु, एउटा यो अनि एउटा यो, दुईटामा अन्तर छ कि छैन भानुजी? हो, यो बोल्यो भनेदेखि स्व भनेको कुकुर हुन्छ, अनि यो स्वको अर्थ आफन्त हुन्छ, आफन्त आफ्ना आफ्ना जुन परिवारका सदस्य। स्व भन्नु आफन्त आएको बेलामा स्व भन्यो भने कुकुर आयो भन्ने अर्थ हुने भयो नि त फेरि, हो कि होइन? त्यस कारणले उच्चारणमा ध्यान दिएन भनेदेखि अब कोही आफन्त आयो अनि आउनु स्वजन भन्यो भनेदेखि उसले व्याकरण पढाएको छ भनेदेखि त पिट्छ नि फेरि, मलाई कुकुर भन्छस् भनेर, हो कि होइन? स्वजन भनेपछि के हो? स्वजन भनेपछि कुकुरजन अर्थ हुनुभयो।
आराम गरेर त्यो गणितमा पनि त्यही अब मोबाइल अब आराम जुन छोरी छन् त्यो मोबाइल तान्छन्, घरि स्विच अफ हुन्छ, कता के हुन्छ।
त्यस कारणले
गुरुजी त्यो रसाभ्याम भन्ने पाणिनि सूत्र एकचोटि फेरि सुन्नु पाउन, रसाभ्याम भन्ने के भन्दै हुनुहुन्थ्यो मैले बुझिनँ त्यो।
मैले समस्यालाई म्युट गर्न एउटा अनुरोध गर्न चाहेँ, यहाँहरू आफूहरू कहिले पनि म्युटमा बस्नुहुन्न,
27को
ल ल फेरि
त्यस कारण मैले बाध्य भएर म्युट गर्नुपर्छ।
पाणिनिको सूत्र एकचोटि दोहोऱ्याइ पाउन गुरुजी।
यहाँहरू आफू म्युटमा बस्नु, सेल्फ म्युटमा।
अनम्युट गर्ने बित्तिकै डिस्टर्ब भयो।
घरको समस्या पनि आइरहेछ तपाईँहरूको।
एकजनाले मात्रै बोल्नु त, एकजनाले यहाँ भन्नुभयो रसाभ्याम भनेर सूत्र एउटा मैले यहाँ भनेको थिएँ, म यहाँ फेरि लेखिदिन्छु।
त्यो त अब त्यो फोटो सोटो यताउता हाइड पनि त्यो गर्नु पर्ला।
रसाभ्याम
यतातिर चाहिँ तिनीहरूले सर्च गरेकाहरू पनि अब त्यही त पण्डित छ बरु।
ए मेरो राज्यको नाम।
देखिएको छ?
देखेको छैन।
शङ्करजी देखिएको छ?
हजुर हजुर, मैले त हेर्नै भ्याएन, म्युट गर्दा गर्दै।